हेलो साथीहरू, गुड मर्निङ। आज म पाकेको करेलाबाट उपस्थित भइसकेको छु हजुरहरू समक्ष। करेला पाकेछ, हामीले खान सकेनौँ, धेरै पाकेछ नि त करेला। ओहो, ठुलै बिउ पाकेछ त मम्मा नि, हेर त यत्रो धेरै पाकेछ। अब यो बिउ बनिगयो त, म देखेन नि त, भित्रभित्रै फलेको कि धेरै पाकेछ हेर्नु त। ए यहाँ नि पाकेछ, त्यता फलेछ। अनि यो बिहान बिहानैको घाम के कस्तो लागेछ, आज बिहानै घाम लागेछ। मैले बिहानैबाट भ्लग स्टार्ट गरेको नि त। अनिखेरि काँक्रा फल्छ, कहाँ फल्छ कहाँ फल्छ थाहै छैन। झाडी के धेरै भयो छि, कसरी सफा गर्ने होला यो मकै। फेरि के पिर परेर सुक्यो, के पिर परेर सुक्यो यो मकै। ल हाम्रो मकै खाने होला है। ए मैले हेर्छु है त यो मकै। ए खाने भइसकेछ हेर त मकै त। ए ल यसलाई खानुपर्छ अब, यो खाने भइसकेछ मकै त। म तर झाडी के धेरै झाडी, म त धेरै दिनमा आएको नि त बारीमा। हेर्नु त यस्तो के झार कटार धेरै उम्रेछ यो घाँस के कसरी काट्ने होला हो। यो फर्सीका मन्टा फेरि जता पनि फर्सीकै मन्टा। ए त्यहाँ त घिरौँला फलेछ आमै, हेर त त्यहाँ त त्यत्रो मानको घिरौँला भएको है, म त नदेखेको। हेर्नु त ए नि सरप्राइजमै फलेछ घिरौँला। तर घाँस छ, यस्तो घाँस छ नि त। ए मकै भाँचेछ यस्तो राम्रो बुटा लौन नि केले भाँचे होला। हेर्नु त यस्तो राम्रो बुटा भाँचेर अचम्मै भयो। अनि के यो मुन्टा के साथीहरू कति खानु के कति खानु, यता गयो मुन्टा छ, उता गयो मुन्टा छ, मुन्टै मुन्टा मुन्टै मुन्टा, जता गयो मुन्टै मुन्टा छ के। अनि हाम्रो छिमेकमा नजिकै लोकल भाले छ के, त्यो लोकल भाले बास्छ नि त। हेर्नु त मकै नि कोही कोही बुटा त खाने भइसकेछ के। लोकल भाले को कोलाई मनपर्छ साथीहरू? हेर्नु न यो फर्सीको मुन्टा, तर धेरै बासो यो भाले छि, धेरै हल्ला गर्छ कि यसले। ए र दुईवटा घिरौँला फलेछ, यता पनि फलेछ, तर दुईवटा घिरौँला भए त एक छाक त भइहाल्छ। यस्तै छ हेर्नुहोस्, हाम्रो गाई बाख्रा छैन, यो घाँस केले खान्छ। घाँस काटेर मल बनाउनु पर्ने भयो अब त। अनि यस्तो बोडी फलेको को कोले देख्नुभयो? यस्तो हाम्रो सब्जी खेती गर्नेलाई त थाहा भइहाल्छ। यो बोडी देख्दा यस्तो छ, तर यो मिठो हुने रहेछ के, देख्दा मात्रै कालो कालो देखिन्छ, तर खानालाई यसको झोल बनाएर खाने नि यस्तो मिठो हुन्छ। मलाई फेरि यसको कालो बोडीको झोल मनपर्छ कि। यहाँ काँक्रा थियो यता, यहाँ फलेन के, काँक्राको बुटा मात्रै भयो अहिले, काँक्रा फलेन। घाँस पनि धेरै भएर होला के, छि कता कता काट्ने हो। ए र त यहाँ बोडी फलेछ त, बोडी त मजाले फलेछ फल्न त, तर घाँसै घाँस। आज यसलाई मैले दिउँसो यसलाई मैले सफा गर्छु। ल है गाइजहरू, म हाम्रो यो अर्डर बारीमा आएँ, तर मैले रोपेको थिएँ कि बोडीहरू, तर उम्रेन कि। हेर्नु न अर्डर त यस्तो पातलो पातलो भयो, तर पनि ठिकै ठिकै छ, केही छैन। यतिको भएपछि त उ गरिहाल्छ, म्यानेज भइहाल्छ। तर के मैले यहाँ बोडी रोपेको त बोडी त छैन त, के भएछ त यस्तो बोडी किन एउटा उम्रेन छ? कति धेरै रोपेको त उम्रिँदै उम्रेन छ त। बरु यहाँ बिचबिचमा अर्डर चाहिँ उम्रे खै, यस्तो अर्डरहरू उम्रेछ बरु। ल यही हो अर्डर बारी पनि घाँसै घाँस भयो, जताततै घाँस काट्नुपर्छ। अब यो घाँस के अलि ठुलो भयो भने त फेरि यो घाँस त धेरै नोक्सान गर्छ नि त, त्यही भएर यसलाई सानो सानैमा गोड्नुपर्छ के, यसलाई सानैमा हो गोड्नुपर्ने। तर मैले नभएर के कतिखेर गोड्ने होला, यसलाई योजना बनाएर यो गोड्नु पर्यो यो घाँसलाई। हाम्रो अर्डर राम्रो छ। कता कति बुट्टा तिल पनि उम्रेछ क्या। मैले तिल नि त सर्दै थिएँ नि त। अनि यो बोडी के एउटा नउम्रिने कारण के होला? मैले कति धेरै रोपेको कि यो साइड साइडमा नि बोडी रोपिदिएको नि त, तर बोडी भन्ने कुरा नउम्रेको के। ओहो बेसार त उम्रेछ, हेर त हुन्न भन्दा भन्दै त यस्तो राम्रो बेसार उम्रेको। ए तर घाँस र पानीले हुन्छ कि नै थाहा भएन है। हेर त बेसार त उम्रिन्न भनेको त उम्रेछ, तर पानीले हुन्न क्या हो बेसार। अलि त माथि रोप्नु पर्ने रहेछ, बर्बाद भयो, नोक्सान होला है मेरो बेसार। बेसार त चाहिन्छ नि त सबैलाई, त्यही भएर नि त यता मेडी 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 गरेको। पानी धेरै भएछ, लाउन नि अब के गर्ने होला, पानी धेरै भएछ। पछि रोपेको अडर नि उम्रेछ, उम्रेन त, तर तिलका नि कता कति बुट्टा त उम्रेछ, धेरै त उम्रेछैन, तर थोरै थोरै उम्रेछ। मैले रोपेको सबै उम्र्यो, तर बोडी उम्रेन। बोडीले मलाई धोका दिएछ यताको बारीमा, अडर बारीमा बोडी भन्ने कुरा एउटा पनि उम्रेन। यसमा आज रोप्नुपर्छ। बरु अडर उम्रेछ क्या यस्तो कुना कुनामा पनि। हस् साथीहरू, यस्तै हो खेती किसानी गर्दाखेरि। यता फर्सी मर्न थाल्यो, कस्तो भाले बास्छ के लोकल कुखुराको के, लोकल कुखुरा छन् नि त,